प्रेरितको पुस्तक 10 अध्याय 20 पद, उठ र तल जाऊ र नहिचकिचाइकन तिनीहरूका साथ लाग, किनभने तिनीहरूलाई मैले पठाएको हुँ। यी शब्दहरू प्रेरित पावलले सुनेका परमेश्वरका शब्दहरू हुन्। परमेश्वर हामीहरूसँग विशेष प्रकारले केही कुराहरू भन्नको लागि हामीहरूलाई एक प्रकारको असाधारण अवस्थाहरूबाट भएर गुज्रने वा जाने अवसर अथवा मौका दिनुहुन्छ। यहाँ मध्याह्नको समयमा पत्रुस प्रार्थना गर्नको लागि सुरु गर्नुभन्दा पहिला उनलाई असाध्यै भोक लाग्न थाल्यो। उनका परिवारजनले उनको लागि खानेकुरा तयार गरिरहँदाको समयमा पत्रुसलाई थकान महसुस भयो अनि त्यही समयमा उनले एउटा दर्शन पाए। आफूले पाएको दर्शनको बारेमा पत्रुसले सोचिरहेका थिए। त्यति बेला तीनजना व्यक्तिहरू पत्रुससँग उनलाई भेट्नको लागि त्यहाँ आए। कर्नेलियस नाम गरेका एकजना व्यक्तिको घरमा आउनको लागि निमन्त्रणा लिएर उनीहरू पत्रुस कहाँ आएका थिए। उनले ती अपरिचित व्यक्तिहरूको निमन्त्रणा तथा अपरिचित त्यही पनि अन्य जातिको घरमा जाने कुराले पत्रुसलाई शोचनीय र चिन्तित पनि बनायो होला। त्यसबेला पत्रुसले देखेको दर्शन अनुसार परमेश्वरका आवाजहरू पत्रुसलाई सुन्नमा आयो। उनले परमेश्वरका ती शब्दहरू सुने। यस्तो असाधारण प्रकारको सेवा जसको कारण परमेश्वरको राज्यको सुसमाचार अन्य जातिहरूका मानिसहरूमा पनि फैलाउने काम परमेश्वरले त्यस समयदेखि सुरुवात गर्नुभयो। हामीहरूको हृदयमा उब्जने थुप्रै प्रश्नहरूको जवाफ दर्शनहरूद्वारा, परमेश्वरका शब्दहरू र वचनहरूद्वारा हामीहरूमा सिद्ध गर्नुभई हामीहरूलाई धेरैभन्दा धेरै उपयोगी बनाउन योग्य हुनुहुन्छ हामीहरूका परमेश्वर। यो कसरी हुन सम्भव छ र भनेर प्रश्न गरिरहँदाको समयमा नै सबै थोक हुन सम्भव छ र सबै कुरा हुनेछ भनेर भन्न र गरेर प्रमाणित गर्न सक्षम र सामर्थ्यवान हामीहरूका परमेश्वर हुनुहुन्छ। परमेश्वरले हामीहरू सबैलाई प्रशस्त मात्रामा आशिषित गर्नुभएको होस्।